करिब 12 वर्ष अगाडि लागेको डढेलोले विनाश भएको तपाईँ यो जङ्गल देख्न सक्नुहुन्छ। यो चाहिँ यसमा चाहिँ सुगा भनेको अर्थात् सुगा, डोमुसा, थिङ्ग्रे सल्ला र एबिस स्पेक्टाबिलिस तालिस पत्रको जङ्गल रहेको थियो र यो जङ्गल चाहिँ 12 वर्ष अगाडि लागेको आगोले चाहिँ यसरी चाहिँ खतमै भएको छ। यसको प्रोडक्सन, यसको चाहिँ उत्पादन शक्ति क्षमता विनाश भएर अहिले चाहिँ एकदमै नाङ्गो रूपमा देखिएको अवस्थामा छ। यसरी यो जङ्गल आगो लागि भए पश्चात यसको चाहिँ एउटा चाहिँ उत्पादनशील क्षमता चाहिँ सबै हराएर गएको छ। र यसका बारेमा यस सामुदायिक वनका अध्यक्षज्यूले के भन्नुहुन्छ भन्दाखेरि यो आगो चाहिँ यस जङ्गलको अर्को पार्टबाट लागेको आगो आएर चाहिँ यो सामुदायिक वनको चाहिँ करिब पहिलो खण्ड चाहिँ पुरै विनाश भएको छ र यसलाई चाहिँ अहिले उहाँहरूले यो रुख काट्नको लागि चाहिँ डिभिजन वन कार्यालयबाट अनुमति लिइसक्नु भएको छ र अहिले चाहिँ अब यो रुख काट्नको लागि वीरगन्जदेखिबाट चाहिँ उहाँहरूले चाहिँ यो काम गर्ने मानिसहरू बोलाउनु भएको छ। हेर्नुहोस् है, यसरी चाहिँ यो यस्तो किसिमले विनाश भएर चाहिँ एउटा फरेस्ट यो जङ्गलमा चाहिँ थुप्रै हाम्रो वन पैदावारहरू चाहिँ नोक्सान भएको अवस्था छ। यसरी यस्तो किसिमको आगो लाग्ने बित्तिकै यो चाहिँ सम्बन्धित निकायले यसलाई चाहिँ निकालिसकेको भएको भए यसबाट चाहिँ थुप्रै थुप्रै चाहिँ एउटा चाहिँ उत्पादन, काठ उत्पादन हुन्थ्यो भने अरू किसिमको पनि यसको चाहिँ हुने गर्थ्यो। हेर्नुहोस्, यसको टुप्पोहरू सबै बिग्रिसकेको छ। यसरी चाहिँ गइसकेको अवस्थामा यो जङ्गल चाहिँ एकदमै विनाश भएको रहेछ। अब यसको चाहिँ के छ त तपाईँहरूको उद्देश्य चाहिँ, कसरी चाहिँ तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ भनेर मैले चाहिँ अध्यक्षज्यूलाई सोधेको थिएँ। उहाँले चाहिँ अब यो रुख सबै काट्ने र डिभिजन वन कार्यालयमा यही क्षेत्रबाट उहाँले चाहिँ सुगाको बिउहरू लगेर दिनुभएको छ र त्यहाँ उत्पादन गरिएको छ। त्यसलाई लिएर आएर चाहिँ अब यहाँ रोपेर नयाँ किसिमको जङ्गल बनाउने उहाँहरूको चाहिँ उद्देश्य रहेको कुरा चाहिँ हाम्रो सामुदायिक वनका अध्यक्षज्यूले चाहिँ बताउनु भएको छ। हेर्नुहोस् है। ल, हाम्रो उहाँ चाहिँ सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ।
नमस्ते। नमस्ते।
तपाईँ यो सामुदायिक वन कुन हो भन्नुहोस् त?
हाम्रो बुङ्जोमानी सामुदायिक वन हो।
हजुर,
उसबाट अब यो डढेलोले गर्दाखेरि धेरै चिन्तित छ।
यो डढेलो कसरी आयो, कहाँबाट आयो यसो भनिदिनुहोस् न।
यो चाहिँ यो पछाडिबाट कसरी आयो भनेर यो थाहै पाएन। अब पछाडिबाट आएको रहेछ। यहाँबाट आउनु त आएर हामीले निभाउने कोसिस गऱ्यौँ गाउँलेबाट, अनि कोसिस गर्दाखेरि सकेन। यो जसरी गरे पनि गयो। आर्मीहरू पनि सहयोग गरेर आउनुभयो, कसले पनि सकेन। नसकेपछि अनि झन्डै 2 महिना, 2.5 महिना जति लाग्यो यो निभाउनलाई। अनि गर्दा गर्दै हामीले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्नु पऱ्यो भनेर सबै साथीहरूसँग गाउँले चाहिँ कुरा चाहिँ राखेको थियो। के भयो त्यो पहिला योभन्दा 2 वर्ष अगाडिको आदत चाहिँ अर्कै थियो। अहिले चाहिँ भर्खर म 2 वर्ष हुन्छ, 2 वर्षमा चाहिँ म हुनेदेखि चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भनेर मैले सबै डिभिजन वन कार्यालयमा पनि मैले पत्रहरू बुझाएको थियो। अनि यसको प्रोसेस अब गर्दै थियो। हामीले यो कोभिडले गर्दाखेरि कटान आदेश पनि ल्याएको थियो, त्यो पनि गर्न सकेन। अब अहिले पनि गरौँ भनेर हामीले कोसिस चाहिँ गरिरहेको छ। यसलाई चाहिँ अब अलिकति बिग्रेको हुँदाखेरि अलिकति समस्या भइरहेछ अहिले।
अब यसलाई रुखहरू काट्ने योजना ल्याउनु भयो होइन? यो रुख काटेर कसरी चाहिँ अब अर्को जङ्गल बनाउने योजना छ त तपाईँको?
यो चाहिँ यसमा चाहिँ हामीले चाहिँ पहिले यसलाई काटौँ, अनि त्यसपछि हामीले यही जातको चाहिँ बिरुवा चाहिँ यसमा चाहिँ बिरुवा अर्को यही जातको बिरुवा हाल्नु पऱ्यो भने हाम्रो चाहिँ यही हो जान्छ। यसको बिरुवा हामीले यसको यो गोब्रे सल्लाह, ठिङ्ग्रे सल्लाह, त्यसको बिरुवा हामीले पोहोर हाम्रो डिभिजन वन कार्यालयमा यसको बिरुवा बनाएर हाम्रो तयार छ। तर यो अहिले यो सफा गर्ने मात्रै बाँकी, बिरुवाहरू पनि तयारै छ। अनि यो अहिले सफा गर्नलाई यो जुन हाम्रो अहिले यो कोरोनाले गर्दाखेरि हाम्रो काम रोकेर यस्तो भइरहेछ। अहिले हामी सकेसम्म अहिले तत्कालै हामी यो सफा गर्ने विचारमा छ। अब साथीभाइले सहयोग दियो भने गाउँलेले पनि सहयोग दिनु पऱ्यो, पब्लिकले पनि, अनि सम्पूर्ण निकायहरू वार्डदेखि पालिका, प्रदेश सरकार सबैबाट हामीलाई सहयोग दिनु होला भन्ने सबैलाई आशा छ। त्यति नै हो सर।
हवस्, ल धन्यवाद अध्यक्षज्यू। यसरी यो लागेको आगोलाई उहाँहरूले चाहिँ एउटा राम्रो योजना बनाइराख्नु भएको छ। अब कतिको सफल हुन्छ यो योजना, योजना सफल होस् र यसमा पहिलाको जस्तै जङ्गल बनोस्। हवस् त, नमस्कार।